साथीहरू, म चाहिँ आज यहाँ डेलो आइरहेको छु होइन, र आज डेलो आएको छु र डेलोदेखि म तपाईँहरूलाई आजको भिडियोहरू बनाउँदैछु। र फर्स्ट सुरुमा चाहिँ म तपाईँलाई यहाँनिर गोपाल योन्जन गायककारको यहाँनिर स्ट्याचु बनाएको छ। अब यो पनि तपाईँहरूलाई देखाइदिएँ होइन। अब यहाँदेखि चाहिँ मेरो सुरु हुन्छ। र यहाँ चाहिँ I love Kalimpong लेखेको छ। र यहाँ चाहिँ हाम्रो परिवार होइन, परिवार छ, सबै चाहिँ आएको छैन, दुई चारजना नानीको आमा नानीको बाउहरू चाहिँ यहाँ नानीहरू लिएर घुम्नु आएको छ। हामी चाहिँ होइन के त रिन्जी हेर यहाँ तिम्रो छोरा तेन्जिङ, रिन्जीको छोरा तेन्जिङ यहाँ ह्यान्डसम भएर आएको। ओके, यहाँ डेलो घुम्नु आएको होइन भाइ, डेलो घुम्नु आएको। यहाँ पनि आउँदैछ हाम्रो मेरो साथी पञ्चायती आमाको हस्बेन्ड, एसएसबीको के अरे सर्भिसम्यान। ओ कहाँ आएको तिमी? अनि यहाँ ल, यहाँ चाहिँ यो डेलो पार्कमा चाहिँ घोडा पनि राखिएको छ होइन। तपाईँहरू कसै पनि नानीहरू छ भने यहाँ आएर नानीहरूलाई लिएर इन्जोय गर्नु सक्नुहुन्छ घोडामा चलेर। र हाम्रो डेलो टुरिस्ट लज चाहिँ यही हो। र यो चाहिँ डेलोमा टेन्ट, यहाँ आएर तपाईँहरू राति बस्नु सक्नुहुन्छ, यहाँ इन्जोय होइन गर्नु सक्नुहुन्छ। र डेलोमा चाहिँ यो टेन्टहरू लगाएर राखेको छ। यसको रेटहरू चाहिँ मलाई थाहा भएन, तपाईँहरू यहीँ आएर सम्पर्क गर्दा हुन्छ। यो फुल चाहिँ यहाँ मजाले फुलेको रहेछ। यो के भन्छ, हाम्रोतिर त अहिले फुलेको छैन, यहाँ चाहिँ दामी फुलेको रहेछ। र डेलोबाट चाहिँ यो मल्लीको भ्यू पनि राम्रो देख्छ है।
ए हरियो पुल चाहिँ कुन चाहिँ?
हँ, हरियो पुल कहाँ देखिन्छ? हरियो पुल
ऊ देखेन पुल हरियो।
अँ हो त।
यो टुरिस्ट लज डेलोको, कालिम्पोङ डेलो। अनि यहाँ घोडाहरू, नानीहरूको लागि पिङ, अनि यहाँ दुई तिनवटा दोकान पनि छ। यहाँ बसेर अहिले चाहिँ केटाकेटीहरू यहाँ अलिकति खाँदैछ।
My God, पुरै हल्लाइदिएछ।
अघि सानवी दिदीले झारे।
दही के खाएको?
खाँदैन उसले, खाँदैन।
होइन, देखिस् सानमीले यस्तो।
ए घरमा झन् केटाकेटी सेम छ।
1 2 3 ल जो जो जो। ल अब हामी चाहिँ यहाँबाट साइन्स सेन्टर जाने। र तपाईँहरू पनि कोही डेलो आउनु भएको छैन भने आउनुहोस्, भिजिट गर्नुहोस्। एकदमै राम्रो जग्गा छ कालिम्पोङमा है। घुम्ने, फोटो खिच्नुको लागि एकदमै राम्रो जग्गा, एकदमै भ्यू यहाँदेखि कञ्चनजङ्घाको भ्यूहरू पनि देख्छ है। एकदम रमाइलो जग्गा। यो के भन्छ यसलाई, एक्सन के एटिएन के भन्छ, यो पनि छ यहाँनिर। तपाईँहरू यसको पनि आएर इन्जोय गर्नु सक्नुहुन्छ। यहाँ डेलोमा तपाईँहरूले घोडा भेट्नुहुन्छ है, नानीहरूको लागि खेल्ने जग्गा, अनि यो पनि छ, त्यसमा तपाईँहरूले इन्जोय गर्नु सक्नुहुन्छ।
म यहाँ आइपुग्दाखेरि चाहिँ ठिक्कै एउटा प्याराग्लाइडिङ उड्दै रहेछ र त्यो चाहिँ मैले भिडियो गरेँ। र यहाँ चाहिँ टुरिस्टहरू अहिले कम्ती रहेछ बेलुकी भएर, त्यसले गर्दाखेरि मैले यही एउटा उडेको चाहिँ भिडियो गर्नु पाएँ है।
यो प्याराग्लाइडिङ चाहिँ यहीँ ल्यान्ड गर्ने, ल्यान्ड पनि गरेँ प्याराग्लाइडिङ।
साथी तपाईँहरूलाई मैले यहाँदेखि प्याराग्लाइडिङ उडाएको पनि देखाइदिएँ है। अझै गेस्टहरू भएको भए चाहिँ अझै उडाउनु देखाउने थिएँ है, गेस्टहरू छैन छ, त्यसले गर्दा चाहिँ यति नै देखाएँ तपाईँहरूलाई। उनको साइन्स सेन्टर चाहिँ यो यहाँ छ डेलोको ठिक मुनि। र डेलोको साइन्स सेन्टरमा चाहिँ अब के के छ तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ मिरर म्याच चाहिँ सबै थोक किनेर चाहिँ यता खाली छ। अहिले चाहिँ बेलुकी बेलुकी भएर मान्छे पनि धेरै कम्ती भएछ र यहाँ धेरै कम्ती मान्छे भयो। र साइन्स सेन्टरभित्रको चाहिँ म यति देखाउँछु तपाईँहरूलाई, अब बाहिरको देखाउँदैछु तपाईँहरूलाई। ल साइन्स सेन्टरको बाहिरको भ्यू चाहिँ यस्तो छ है साथी हो। र यो चाहिँ अब धेरै टाइम भइसक्यो, बेलुकी बेलुकी भइसकेर चाहिँ अहिले चाहिँ मैले राम्रो भिडियो चाहिँ गर्नु पाएको छुइनँ। ल साइन्स सेन्टरको भ्यू यो चाहिँ के हो घुमाउने, यो चाहिँ के हुन्छ घुमाउँदा? आयो गौते के हो यो चाहिँ? खै घुम्दै केही हुँदैन त अन्त। हो आमा यसले दामी घुमाउँदो रहेछ ल, दामी घुमायो। ल आनन्दिताले घुमा, आर्नाले घुमायो, आर्नाले आर्नाले आमामा दामी ला बच्चा त सङ्गीत अन्त।
अब आएर जाने।
हो यस्तो बनाउनु पर्छ खासमा चाहिँ, तैँले बनाउँदा यस्तो बनाएर देखा त ल,
उयो के देखाइरहेको छ?
ल यस्तै बनाइदियो नि त ल त भयङ्कर भन्छ। साइन्स सेन्टर कालिम्पोङको चाहिँ बाहिरको भ्यू चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस्। नानीहरूले यहाँ के गर्दैछ हो। अनि यहाँ हेर्नुहोस् हाम्रोमा चाहिँ डाइनोसर हो। अन्त यहाँ ऊ बच्चा यहाँ छ, तेन्जिङले चाहिँ बच्चासँग खिच्दै रहेछ। ल
अरे भर्खर
साथीहरू तपाईँलाई मैले कालिम्पोङको साइन्स सेन्टरको भ्यू पनि देखाइदिएँ। अब धेरै मान्छे कम्ती नै भइसक्यो अहिले बेलुकी भएर, त्यसले गर्दा त्यति मान्छे छैन। र यति नै आजको मेरो भ्लग पनि यहीँ एन्ड गर्छु।